मेरो बहिनी र म चाहिँ पेपर दिनको लागि, शिक्षक लाइसेन्स दिनको लागि चाहिँ धनगढी जाँदैछौँ। हामी चट्ट महेन्द्रनगर पुग्यौँ होइन। महेन्द्रनगरको यो मदन चोकनिर हामी पुगेका छौँ। यो मदन चोकको हेर्नुहोस् दृश्य, एकदमै राम्रो दृश्य होइन। हामी त अब घरबाट निस्केपछि चाहिँ यहाँ मदन चोक महेन्द्रनगर पुग्यौँ। महेन्द्रनगर मदन चोक सर हामी जान लाग्छौँ। अब यो पार गर्नु पर्यो होइन। यो महेन्द्रनगर मदन चोक हामीले जस्तै हामी पार गर्छौँ, पार गरिसकेपछि चाहिँ हामी सिधै त्यसपछि चाहिँ हामी अब कहाँ पुग्नेछौँ भनेपछि चाहिँ हामी सिधै अतरिया पुग्नेछौँ होइन। अतरिया पुग्यौँ। यो अतरिया हो है। यो अतरियाको चोक हजुरलाई देखाउँदैछौँ हामी। यो अतरिया हो, एकदमै रमाइलो दृश्य छ। अतरिया पनि हेर्नुहोस् है, चारैतिरबाट यो मनमोहक दृश्य, यो गोल चोक अतरियाको होइन। अब अतरियाबाट हामी सर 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 गोल चोक घुम्दै घुम्दै हामी धनगढीतिर जाँदैछौँ है। धनगढीतिर माथि चाहिँ डडेलधुरा जाने, अगाडि पूर्व जाने बाटो, हामी सिधै धनगढीतिर जानु पर्यो भनेर हामी जेसीस एभरेस्ट स्कुलमा पेपर दिन जाँदै थियौँ। त्यहाँ पेपर दिन जानको लागि चाहिँ अब सिधै अब यहाँबाट हिँड्यौँ। हामी चट्ट त्यहाँ पुगिसक्यौँ स्कुलमा होइन। स्कुलमा धेरै मान्छेहरूको भिड लागेको थियो। पेपर दिनको लागि चाहिँ थुप्रै थिए मान्छेहरू, हेर्नुहोस् है, कतिपय छन् होइन। बढी जसो चाहिँ लेडिज थिए, कम जसो जेन्ट्स थिए होइन। अब लेडिजहरू चाहिँ थुप्रै थिए। अब यहाँ पेपर दिनको लागि सबै बसेका छन्, हेर्नुहोस् न होइन, लाइनले बसेका छन् सबै मान्छेहरू पेपर दिनु पर्यो भनेर। अब त्यसपछि चट्ट त्यही बेलामा अब ल ठिक छ भनेर एउटा सुरक्षाकर्मी पनि आउनुभयो, हाम्रो नेपाल प्रहरी दाई, उहाँ पनि भित्र जानुभयो होइन, सुरक्षाकर्मी दाजु जानुभयो। त्यसपछि चट्ट अब चाहिँ गेट खोलिदियो पाले दाइले। गेट खोलिसकेपछि चाहिँ सबै विद्यार्थीहरू पेपर दिनको लागि चाहिँ भित्र जाँदैछौँ होइन। हामीहरू चाहिँ सबै अब भित्र जानु पऱ्यो नि त, क्लासरुममा जाँदैछौँ होइन। म चाहिँ सबभन्दा पछाडि छु, ल ढिला जान्छु भनेर चाहिँ सबैको म चाहिँ भिडियो कैद गरिरहेको छु होइन। अब जानु पऱ्यो भित्र भने चाहिँ हामी चट्ट सरसर्ती हेरिरहेको छौँ। अब गइसकेपछि चाहिँ त्यही बेला अरू सशस्त्र प्रहरी पनि आउनुभयो, सुरक्षाकर्मीहरू सुरक्षा दिनको लागि, स्कुलमा चाहिँ त्यस्तो भाँडभैलो केही पनि नहोस् भन्ने हिसाबले। अब त्यसपछि बहिनीले चाहिँ परीक्षा दिइसकेको थियो। बहिनीलाई मैले सोधेँ के कस्तो गयो भनेर। बहिनी चाहिँ अलि शर्माउनु लागेको थिइन्, अब ठिकै गयो भनेर होइन। बहिनीले पनि अब सोधेँ मैले के कस्तो छ, बहिनी अब शर्माउँदै थिइन्। बहिनीले पनि चाहिँ मेरो पनि भिडियो बनाएको रहेछ बहिनीले। बहिनीले भने चट्ट म जहाँ आउँदाखेरि चाहिँ यस्तो भिडियो बनाएको छ मलाई भन्ने बहिनीले सोधिरहेको के कस्तो गयो पेपर भनेर। मैले त डल्लै भनिदिएँ यस्तो यस्तो गएको छ मेरो पेपर चाहिँ। मैले त अब म चाहिँ अब ट्यालेन्ट विद्यार्थी नै भएँ नि त, त्यसैले मैले चाहिँ मस्त पेपर दिएको थिएँ होइन। एकदमै 100मा 100 नै आउँछ भन्ने मलाई विश्वास छ। मैले बहिनीलाई भने, बहिनीले भने ल ठिक छ त, पार्टी हुनुपर्छ है पास भएपछि भने। मैले ठिक छ भने। त्यसपछि चाहिँ हामी अब राति परिसकेको थियो, पेपर दिएर घर आउँदै थियौँ। यो धनगढीको नाइट भ्यू हो है। हामी चाहिँ बहिनी फेरि घर आउनु पऱ्यो भनेर चाहिँ राति परिसकेको थियो, चाहिँ अब घर आउनु लाग्छौँ। हेर्नुहोस् है, एकदमै रमाइलो दृश्य छ काठमाडौँ त्यहाँको धनगढीको। हेर्नुहोस् त कस्तो रमाइलो दृश्य। हामी चाहिँ ल भनेर चाहिँ अब धनगढीबाट चाहिँ घर आउँदैछौँ। पेपर चाहिँ एकदमै रमाइलो गएको छ हाम्रो, रमाइलो छ पेपर चाहिँ धेरै राम्रो गयो। हेरौँ अब कस्तो हुन्छ, पास फेल के भइन्छ। मलाई चाहिँ अब 100मा 100 नै नम्बर आउँछ भन्ने मलाई विश्वास छ, किनभने राम्ररी दिएको छु पेपर, पढाएको पनि छु ध्यान दिएर। विश्वास नै सबभन्दा ठुलो हो। त्यसैले चाहिँ मैले एकदमै राम्रो मेहनत गरेर पढाएको छु, पेपर मेहनत गरेर दिएको।